म त संस्कृतिवादी हो, तपाईँको पनि संस्कृति बाँच्नुपर्छ, मेरो पनि संस्कृति बाँच्नुपर्छ भन्ने कुरामा म सचेत छु, त्यो हुनै पनि पर्छ। र अर्को कुरा के छ भने जातिको कुरा गर्दाखेरि चाहिँ जाति भनेको के हो भनेर मैले प्रश्न सोध्न चाहन्छु ती मान्छेहरूलाई, होइन? हाम्रो सबैभन्दा ठुलो जात हो मान्छे, होइन? तपाईँ पनि मान्छे, म पनि मान्छे। तपाईँको बोली मान्छे जस्तो हुनु पऱ्यो, मेरो बोली मान्छे जस्तो हुनु पऱ्यो, होइन? तपाईँ त्यहाँ बस्नुहोस्, म तपाईँको काखमा आएर बस्छु अथवा तपाईँको खुट्टामा टेक्छु, तपाईँलाई धकेल्छु भने म मान्छे होइन। त्यो गतिविधि जुन गतिविधिले हस्तक्षेप गर्छ, होइन, हो, मानवीयता देखियोस्, होइन?
मानवीयता देखियोस्, सामाजिकता देखियोस्,
मैले विदेशी हस्तक्षेपको पनि भनिरहेको छु नि कुरा, त्यो पनि त्यही हो। हाम्रो पनि देश हो, हामीले बाँच्न दिनुहोस्। हाम्रो देशको सरकार यो देशको नेपालीले बनाओस्, होइन?
हामी पनि स्वाधीन हौँ।
हाम्रो देशको गतिविधि यो स्वाधीन हौँ भन्ने चाहना हो। त्यस्तै हो, हरेक जाति पनि स्वाधीन बन्न चाहन्छ क्या, हरेक मान्छे पनि स्वाधीन बन्न चाहन्छ, स्वतन्त्र बन्न चाहन्छ, होइन र? हामी एउटा परिवारको मान्छे हो, तर परिवारमा पनि परिवारकै सदस्यले ल आफ्नै श्रीमतीले, आफ्नै श्रीमानले, आफ्नै छोराछोरीले पनि आफूलाई अनावश्यक तपाईँको हस्तक्षेप गर्न, अनावश्यक टर्चर गर्न पाउँछ त? पाउँछ भन्नु न, पाउँदैन नि त। यदि त्यसो भयो भने चाहिँ त्यसो नहोस् भन्ने चाहना चाहिँ म राख्छु, होइन? किनभने सबै मान्छे चाहिँ के रहेछ भन्दाखेरि हामी सबै मान्छेलाई चाहिँ सम्मान चाहिँदो रहेछ, होइन? तपाईँ पनि एज अ पर्सन तपाईँलाई सम्मान चाहिन्छ, सम्मान चाहिँदो रहेछ। कहीँ कतै अपमान उसले महसुस गर्यो भनेदेखि चाहिँ त्यहाँनिरदेखि चाहिँ उसले आन्दोलन, विद्रोह, के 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 भन्नेहरू निकाल्दो रहेछ कि। अनि त्यसो नहुनुको लागि चाहिँ हामीले सबैजनाले आफू सम्मानित बन्नको लागि आफू स्वतन्त्र बन्ने, अरूलाई हस्तक्षेप नगर्ने, यो नीतिमा चाहिँ हामी जानुपर्छ। यो त व्यक्ति मात्रै नभएर, जाति मात्रै नभएर देश पनि त्यसरी जानुपर्छ।
तपाईँ त्यही त, तपाईँ यति राम्रो मानवीयताको, सामाजिकताको, सभ्यताको, संस्कारको कुरा गर्नुहुन्छ, तर तपाईँको समर्थकहरू हेऱ्यो भने यसलाई हाम्रो आम भाषामा है, हाम्रो आम भाषामा जस्तै मेरो नाक अलि चुचो, तपाईँको अलि थेप्चो, मेरो आँखा अलि ठुलो, तपाईँको अलि चिम्सो, होइन? अनि तपाईँ चाहिँ यो चिम्से र थेप्चेसँग तपाईँको बढी लगाव छ र तपाईँका समर्थकहरू पनि अलि बढी हाम्रो चिम्सो र थेप्चो भएका हाम्रा राम्रो अनुहार भएका दाजुभाइहरू, होइन, उहाँहरू चाहिँ बढी म जस्तै चुच्चो नाक भएको, म जस्तै अलि ठुलो आँखा भएको किन भएन?
होइन, त्यस्तो होइन, त्यस्तो होइन हौ सर, त्यस्तो होइन।